नमस्कार, आजको भिडियोमा पनि तपाईलाई स्वागत छ। आज पनि हामी तपाईको लागि सधैँ चाहिँ विशेष नयाँ भिडियो ल्याएर आएका छौँ। यो भिडियोमा आज हामी तपाईलाई, तपाई स्टुडेन्ट हुनुहुन्छ र तपाईले अनलाइन अर्निङ गर्न चाहनुहुन्छ त कसरी गर्न सक्नुहुन्छ। आजसम्म तपाईले जति पनि भिडियो हेर्नुभयो सबै फेक, तपाईलाई केही पनि तरिका सही सिकाएन। त आज म यो भिडियोमा तपाईलाई एकुरेट र सही तरिका सिकाउनेछु। त साथीहरू आउनुहोस्, ढिला नगरिकन आजको भिडियो सुरु गर्छौँ। त साथीहरू तपाईहरू सिम्पली चाहिँ अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ, तपाई विद्यार्थी हुनुहुन्छ, तपाई क्याम्पस पढ्दै हुनुहुन्छ भने तपाई यदि अनलाइनबाट कमाउन चाहनुहुन्छ भने तपाईको लागि आज हामी यो भिडियोमा बेस्ट थ्रीवटा टर्म्सहरू बताउनेछौँ जहाँबाट तपाईले राम्रो आम्दानी गर्न सक्नुहुन्छ। त साथीहरू अब हामी नम्बर वानमा कुरा गरौँ। नम्बर वानमा रहेको छ युट्युब। तपाईले युट्युबबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। तपाई यदि डेली ब्लग बनाउनुहुन्छ, तपाई के गर्नुहुन्छ, कहाँ जानुहुन्छ, कति के के गर्नुहुन्छ, त्यो सम्बन्धीमा तपाई आफ्नो कामकाजहरू देखाउन चाहनुहुन्छ भने डेली ब्लग बनाउनुहोस्। त्यो डेली ब्लगबाट युट्युब च्यानलमा तपाईले अपलोड गर्दै जानुहोस् र तपाईको स्ट्रगल, तपाईको मिहिनेत गर्दै गएपछि तपाईले एउटा बेस्ट भनेको अहिले युट्युबबाट अर्निङ गर्न सक्नुहुन्छ। भनेको तपाईले इन्टरनेटमा सबैभन्दा सजिलो माध्यम कमाउनका लागि भनेको युट्युब रहेको छ र अधिकांश अहिलेका जति पनि चिजहरू छ त्यो चाहिँ युट्युबबाट कमाइन्छ र अहिले नेपालमा सबैभन्दा ज्यादा चलिरहेको भनेको युट्युब रहेको छ। युट्युबबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। त्यसै गरी अब तपाईले यो क्षेत्रहरू कति व्यापक छ भन्दाखेरि वर्ल्ड वाइड छ र यहाँबाट तपाईले अर्निङ गर्न सक्नुहुन्छ। तपाईसँग एउटा मोबाइल भए पुग्छ र तपाईसँग एउटा इन्टरनेट भए पुग्छ। तपाई एउटा सिम्पली भिडियो सुट गर्नुहोस् र त्यो भिडियो तपाई युट्युबमा आफ्नो च्यानल खोलेर त्यसमा अपलोड गर्नुहोस्। त्यसपछि तपाई त्यहाँबाट चाहिँ बिस्तारले तपाई त्यहाँबाट भिडियो अपलोड गर्दै गर्नुहोस्। त्यहाँबाट तपाई इन्करेज भइसकेपछि तपाई त्यहाँबाट राम्रो अर्निङ गर्न पाउनुहुन्छ। र नेक्स्टमा रहेको छ तपाईको चाहिँ ब्लगिङ, अर्थात् तपाई एउटा ब्लगर बन्न सक्नुहुन्छ। जस्तो तपाईलाई वेबसाइट आउँछ, वेबसाइट राम्रो बनाउन चाहनुहुन्छ र तपाईले त्यो वेबसाइट बनाइसकेपछि तपाईले त्यहाँबाट चाहिँ एडसेन्स तपाईले एप्रुभ गराएर तपाई त्यहाँबाट पनि राम्रो अर्निङ गर्न सक्नुहुन्छ। भनेको मतलब मैले भन्न खोजेको ब्लगिङ, अर्थात् तपाई एउटा ब्लगर बन्न सक्नुहुन्छ जसमा तपाईले अनलाइन आफ्नो एउटा वेबसाइट बनाएर त्यहाँमा आफ्नो कन्टेन्टहरू तपाई अपलोड गरेर त्यहाँबाट राम्रो अर्निङ गर्न सक्नुहुन्छ। त साथीहरू नम्बर वान थियो हाम्रो युट्युब र नम्बर सेकेन्ड थियो हाम्रो ब्लगर र अब नम्बर थ्रीमा हामी कसरी कमाउन सक्छौँ त त्यसको बारेमा। त साथीहरू यसको छ हाम्रो यसमा सिम्पली सोसियल मिडिया प्लेटफर्ममा हाम्रो रहेको छ टिकटक र अहिलेको तपाईको सबैभन्दा ज्यादा फेसबुक है त। अब नेपालमा त्यति फेसबुकमा नभए पनि तपाई टिकटकबाट कमाउन सक्नुहुन्छ र फेसबुकबाट पनि कमाउन सकिन्छ, तर अलिकति फरक तरिकाले हामीले त्यसलाई चलाउनु पर्ने हुन्छ, तब मात्रै हामी त्यसमा अर्निङ गर्न सक्छौँ। अब कुरा रह्यो हाम्रो सिम्पली चाहिँ हामी सिम्पली चाहिँ कसरी टिकटकमा र कसरी फेसबुकमा कमाउन सकिन्छ त। फेसबुकमा र टिकटकमा कमाउनका लागि हामीले त्यसमा कन्टेन्ट क्रिएटर बन्नुपर्छ, अर्थात् त्यसमा हामीले कन्टेन्ट मोनिटाइजेसन अन गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले त्यहाँबाट फोटो, स्टोरिज र तपाईले त्यहाँबाट चाहिँ भिडियो रिल्सबाट चाहिँ तपाई सहजै रूपमा त्यहाँबाट अर्निङ गर्न पाउनुहुन्छ र हाम्रो नेपालमा पनि त्यो अर्निङ हुने गर्छ र त्यसको लागि कन्टेन्ट मोनिटाइजेसन तपाईले इनेबल गर्नुपर्ने हुन्छ, तब मात्रै तपाई अर्निङ गर्न पाउनुहुन्छ र टिकटकमा पनि त्यस्तै गरी तपाईले चाहिँ त्यहाँबाट पनि अर्निङ गर्न पाउनुहुन्छ। त साथीहरू यो थियो हाम्रो तिनवटा बेस्ट क्याटेगोरी, अहिलेसम्म तपाईले कसैले पनि बताएको थिएन होला। र यसमा चाहिँ तपाईसँग के कुरा छ भन्दाखेरि सबैले यहाँबाट कमाउनुहोस्, यहाँबाट कमाउनुहोस्, यस्तोबाट कमाउनुहोस् मात्रै भन्छन्, अरू कुरा नसुन्नुहोस्। तपाई यदि राम्रो अर्निङ गर्न चाहनुहुन्छ, तपाई प्रोफेसनली पैसा कमाउन चाहनुहुन्छ भने नम्बर वान रहेको छ युट्युब, नम्बर टू रहेको छ तपाईको ब्लगिङ र नम्बर थ्री रहेको छ तपाईको चाहिँ सोसल मिडिया फेसबुक और टिकटकबाट तपाई राम्रो पैसा कमाउन सक्नुहुन्छ। केही इन्फर्मेसनवाला लाग्यो भने तपाईले हाम्रो यो भिडियोलाई सेभ गर्न, लाइक गर्न र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। त साथीहरू आजको लागि यति नै। Thank you for watching this.